अन्त बाजेको ससुराली चाहिँ कता पर्यो बाजे?
हजुर, शौचालय यहीँ गाउँमै हो नि, गाउँमै
तपाईँको ससुराली चाहिँ कता हो? गाउँमै हो है? गाउँ एउटै गाउँमा ससुराली कहिले नपार्नु भनेर भन्थ्यो पहिला।
पहिला त।
अर्काको छोरी ल्याएर जब भक्कै नङ्गै राख्दाखेरि चाहिँ तपाईँको बाउ आमाको इज्जत जान्छ। फल्नाको छोराले यस्तो यस्तो पाल्नु सकेन, फल्नाको छोरी भन्ने कुरा आउँछ।
ल बाजे, ल के अरे, ल यसो भए आफूभन्दा ठुलो बाजे बोजू।
हवस्, छेर्नु।
ल बाजे, अब नमरी बाँचे दैवले साँचे, फेरि कुनै संजोग भयो भने आउला।
हजुर,
हजुर
भेटौँ होला नि।
आजकलको केटाहरूले त बिहा त गर्नु छोडिसक्यो, बेकारी बेसी भयो।
त्यही त।
अन्त कसरी चाहिँ बिहा गर्नु, आँटै आउँदैन, अर्काको छोरी लिएर ढुङ्गा खुवाउनु भएन।
भएन।
पहिला पो मकै रोपेर भए पनि
हजुर,
ड्याम्मै
साथीभाइ, पहिला चाहिँ मान्छे खानुको लागि काम गर्थ्यो नि त। आजकल चाहिँ खानुभन्दा बेसी इच्छा।
इच्छा हो।
पल्लो घरकोले टाइल्स लायो भने म अझै महँगो टाइल्स लगाउँछु, तल्लो घरकोले कन्भेन्ट पढायो भने म माथि कुनै के जोसेफ पढाउँछु।
हो त्यो कम्पिटिसन खेल्छ।
त्यस्तो कम्पिटिसन हुन्छ हो।
इच्छा बेसी, इच्छा शक्ति।
हजुर, अहिले कतिले गभर्मेन्ट स्कुल पढाउँदैन, यस्तो गर्छ।
होइन फेरि के छ भन्नुहोस् त, पढाउनेले पनि गल्ती पढाएको जस्तो लाग्दैन घरिघरि। मेरो त महिनावारी पैसा आइहाल्छ, अर्काको नानी पढोस् कि नपढोस् भन्ने पनि छ होला नि त कतिजनाको त।
हो त्यस्तो।
आम्मा, बाजे एक्लै के पढाउँदो रहेछ यो बाजे। यो गाउँलाई चाहिँ के भन्छ बाजे?
हजुर, यो शेर्पा गाउँ भन्छ।
यो गाउँलाई चाहिँ के भन्छ बाजे? शेर्पा गाउँ भन्छ। कालेबुङको यो कति नम्बर ब्लक हो? घर त सेठे रहेछ साथीभाइ, हेर सानो घर तर मिठो क्या हुन्छ नि, जोस खतरा रहेछ। तलतिर मजाको घरहरू है बाजे। बाजे के गर्नुभएको खासमा चाहिँ?
यो मुला मुला।
मुला हो? उही मुलाको सिन्की उही मुलाको छाना त होइन होला नि। कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 90 पुग्नु आँटेँ,
कति वर्ष?
90 पुग्नु आँटेँ, अब
आमामा के भन्छ हौ, 90 भन्नु त हाम्रो त 3-4 आयु पो रहेछ, हामी त कोपिलै पो रहेछौँ।
90 पुग्नु आँटेँ। हजुर,
के हजुरको शुभ नाम चाहिँ?
मेरो गोवर्धन थापा।
गोवर्धन थापा है।
हजुर,
ए कति मजाको रहेछ तपाईँको घर, आमा फुलबारी हो। अनि घरमा परिवारहरू चाहिँ सबै जानुभयो बिहामा है?
हजुर, बिहान।
दोकानमा तपाईँ एक्लै रहेछ।
हजुर,
मजाको रहेछ तर घर जे होस् बाजेको। आमामामा बाजे त यसो अनुहार हेर्दा त आर्मी हुनुपर्छ बाजे पक्का पनि। भई फौजीकै होला पक्कै पनि होइन तपाईँ?
होइन होइन, बस्तेकै म।
ए बस्तीकै हो, फौजीको होइन, बस्तीकै हो।
होइन, बस्तेकै।
बाजे हुनुहुन्छ। यो चाहिँ मुला, मुली है।
म यो चाहिँ बिउ
ए मुलीको चाहिँ बिउ हो यो चाहिँ।
बिउ
आमा साथीभाइ अहिले घरि चाहिँ म कालेबुङ खण्ड यो कति नम्बर ब्लक हो? 8 नम्बर ब्लक है, 2 नम्बर ब्लक शेर्पा गाउँमा छु।
यो 2 नम्बर, 2 नम्बर हो।
कालेबुङ होइन, कालेबुङ है बाजे।
कालेबुङ हो।
खास चाहिँ के यसको अर्थ बाजेले अलिकति खुलाइदिनुहोस् न स्पष्ट। कालेबुङ हो कि कालिम्पोङ हो खास चाहिँ?
पहिला चाहिँ कालेबुङ मात्रै, पछाडि कालिम्पोङ निस्क्यो नि त।
यो बिगार्ने चाहिँ को हो यो कालिम्पोङ कालिम्पोङ भनेको? यो नाम बिगार्ने क्या
पहिलाको नेताहरूको हो थियो।
नेताहरूले है। विकासहरू कस्तो छ यहाँको अब नेताहरूको?
राम्रै छ है।
राम्रै छ है। हेर उही मुलाको उही सिन्की। 90 वर्ष पुग्नु आँट्यो तपाईँ?
हजुर,
आमामामा दामी रहेछ साथीभाइ। शेर्पा गाउँ रहेछ हो, शेर्पा गाउँ रहेछ। पल्लोपट्टि घर पनि दामी रहेछ है।
हजुर, ऊ तल नि मेरै हो नि।
यो तल घर पनि तपाईँकै हो?
हजुर,
आमा बाजे कसरी घर बनाउनु भयो यत्रो घर त? अन्त खतरा बनाएछ बाजेले, दामी मन पऱ्यो मलाई त।
हजुर
ए तपाईँको घर हो त्यो पनि?
हजुर,
बाजेको घर अरे। आमा बाजेकोमा पनि पुन्जी
यो चाहिँ कान्छा छोरा हो, यो चाहिँ माइला।
कान्छा छोरा घर हो। ए माइलाको है। यो कति जम्मा छ यो शेर्पा गाउँमा? बेसी घर कति जस्तो छ?
थुप्रो छ दसजना मगर।
थुप्रै है। तपाईँ चाहिँ मगर हो फेरि? फेरि यता चाहिँ मगर रहेछ फेरि शेर्पा गाउँमा चाहिँ फेरि।
मगर अहिले मगर जित्न आँट्यो अब।
त ठिकै छ, जे होस्। मगरले जित्न आँट्यो।
जित्यो।
अब्बुई अब मगर हो।
यो प्लट सब मगरै छ।
सारा बाजे बोजू हुनुहुन्छ?
छैन, खर्च जित्नु 79 वर्ष भयो।
बित्नुभयो? ए 19 वर्ष भयो। सारा बाजे त लास्टमा जिन्दगी चाहिँ एक्लै हुँदो रहेछ है।
जिन्दगी चाहिँ एक्लै अब
घमण्ड नदेखाउँदा हुन्छ, मेरोमा परिवार छ, मेरोमा कुनै के छ है,
त्यो सब छोडेर जानुपर्छ।
छोडेर जानुपर्छ। लास्टमा एक्लै रहेछ नि, जन्मिँदा एक्लै मर्दा एक्लै,
एक्लै एक्लै हो नि, एक्लै। आफूले गरेको कर्म चाहिँ लिएर जानुपर्छ, त्यति हो, लिएर जानुपर्छ।
गरेको कर्म चाहिँ लिएर जाने। 90 वर्ष पुग्न आँटेछ बाजे। बोजूको सम्झना आउँदैन बाजेलाई घरिघरि?
अहिले आउँदैन हौ अब त धेरै, अब 79 वर्ष हो।
पहिला बितेको युवा अवस्थाको सम्झनाहरू आउँदैन? तपाईँ 17 वर्षको हुँदा, 18 वर्षको हुँदा कस्तो थियो तपाईँ?
आउँछ नि, त्यो चाहिँ जङ्गलबाट घाँस बोकेको थियो, अहिलेको नानीलाई कता छँदैन।
याद आउँछ? कति ए ल याद आउँछ है बाजेकोबाट अब के किन्नुहोस् नि त, बाजेको दोकान, बाजेको त होइन बाजेको दोकान अब भनौँ है।
आउँछ।
फुलहरू हेर्नु त साथीभाइ, घर चाहिँ कति मजाको सुन्दर रहेछ है। लु बिचा हाम्रो मगर बाजेको होइन, हाम्रो बाजेको घर। ल बाजे मलाई उयो दिनुहोस् न एउटा, के लानु अब तपाईँको दोकानबाट? दोकान पनि रहेछ हेर कति मजाको। अन्त बाजेको ससुराली चाहिँ कता पर्यो बाजे?
हजुर, शौचालय यहीँ गाउँमै हो नि, गाउँमै।
तपाईँको ससुराली चाहिँ कता हो? गाउँमै हो है। गाउँ एउटै गाउँमा ससुराली कहिले नपार्नु भनेर भन्थ्यो पहिला,
पहिला त अहिले त कहाँ गयो, अहिले त वल्लो घर पल्लो घर मिल्छ।
अहिले भन्दैन मिल्छ है। खाम्री म हजुरको नाम चाहिँ
फुर्बा हो,
फुर्बा के पर्यो त?
शेर्पा
ए फुर्बा शेर्पा हुनुहुन्छ। नमस्ते। के भन्छ शेर्पाबाट के भन्छ नमस्ते कि खाम्रीमा?
लसो
लासोला फ्यापुला भन्छ होला तामाङमा चाहिँ फ्यापुला भन्छ नि त।
लसो टाँसिलो टाँसी दिले भन्छ नि हाम्रो त, टाँसी दिले
ए शेर्पामा है, शेर्पा भाषा पुरै आउँछ बोल्नु।
आधा आउँदै आउँछ।
ए हजुर घर चाहिँ कहाँ पर्यो त?
त्यहीँ पर
यहीँ पल्लोपट्टि
यो पल्लोपट्टिको घर?
होइन, अहिले तल छ।
तल छ
ए यो गाउँलाई शेर्पा गाउँ भन्छ, कालेबुङ।
परीक्षा शेर्पा गाउँ
कालेबुङ हो कि कालिम्पोङ हो?
कालिम्पोङ।
कालिम्पोङ नै भन्छ, अब कालेबुङ भन्छ अहिले।
है
अहिले चाहिँ त्यो उहिले त कालेबुङ भन्थ्यो कि, कालेबुङको मिनिङ चाहिँ उहिले तामाङले राखेको।
हजुर।
कालेबुङ भनेको चाहिँ अब लड्छै नानी भनेको नि, नानीको नाम चाहिँ काले थियो।
ए ए
कालेबुङ भन्दा चाहिँ लड्छै नानी भन्छ कि। अहिले इङ्ग्लिसमा चाहिँ कालिम्पोङ लेख्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ पेसा तपाईँको?
त्यसै अहिले घरमै छु। पहिला त मजदुरी गरेर हामी सँगै मजदुरी गरेको
ए होइन बुढो भत्ता पाउँछ होला नि त, 1000 रुपियाँ।
पाउँछु। हजुर,
ए हजुरको नाम के भन्नुभयो फेरि एकपल्ट?
फुर्बा शेर्पा।
ए घरमा चाहिँ को को छ परिवार?
घरमा छोरा बुहारी दुईजना नातिनी छ,
ए हजुर।
हो
अन्त छोरी बिहा भएर गएको छ, एकजना नातिनी छ, ज्वाइँ छोरी नातिनी छ।
ए ठिकै छ ठिकै छ एकदम हो बाजे त। अन्त मान्छे यसो हेर्दा त सानो डालको रहेछ नि त, सानो डालको मान्छे त थरितो पो हुन्छ त फेरि। कति वर्ष पुग्नुभयो बाजे?
म 75 पुग्यो।
75, 7 and 5, 75।
हजुर, म 1950 सालले हो अङ्ग्रेजी महिना जन्म
75।
अनि पनि ठङठङ हिँड्नुहुन्छ?
हुन्छु।
सुगर प्रेसर के पनि छैन?
छैन अहिले।
भगवान्ले दया गरोस्।
बाजेलाई सुगर प्रेसर छ?
छैन छैन,
एकदम छैन। सिङ्गी केलाउँदो रहेछ बाजेहरू।
यो उहिले बालखा उमेरमा क्या,
हजुर
यस्तो हाम्रो उमेरमा त्यो जुत्ता चप्ली थिएन, खाली खुट्टै, त्यो भएर चाहिँ आइरन पाउँछ,
छैन, खाली खुट्टै। तपाईँ निसा पानी केही खानुहुन्छ?
खाँदिनँ,
त्यही भएर पनि यति फुर्तिलो भएको है। बारीको काम गर्नुहुन्छ?
सक्छु गर्छु।
ए कस्तो भाग्यमानी रहेछ हौ परेर, खतरा रहेछ गोर्खे। अबको आउनेको भाइ बहिनीहरूले चाहिँ के गर्नुपर्ने त्यो अलिक सन्देश दिनुहोस् न यहाँ गोर्खे सन्तान।
अबको आउने भाइ बहिनीहरूको चाहिँ किनभने आजभोलि कमसेकम हामी भन्छौँ अब हो, हाम्रो जमानामा यस्तो उस्तो धेरै कुरा दुःखको कुरा गर्छु, तिमीहरू यसरी नगर्नु, यो कुरा बुझ्नु, दुःख गरेर पढेकै छ भनेर ढुक्कै नपर्नु
पढेको छ भनेर त्यो सुती बसेर हुँदैन 8 बजीसम्म हुँदैन।
हुँदैन। यो लेखापढी भनेको कुरा चाहिँ आफ्नो ज्ञान प्राप्तको लागि, प्रकृति भनेको आफ्नो जीवन सुधार गरी खाने हो, लेखापढी चाहिँ आफ्नो ज्ञान प्राप्त
हो जीवन। तपाईँ 75 वर्ष पुग्नुभयो, घरमा वाइफ हुनुहुन्छ तपाईँको?
हजुर गर्छ।
ए 16-17 वर्षको सम्झनाहरू आउँदैन कोही बेला?
त्यो त आउँछ कि आउँछ,
17 वर्षमा म यस्तो गर्थेँ, 21 वर्षमा यस्तो गरेँ आउँछ?
आउँछ आउँछ नि।
पुरै आँखामा झलझलै आउँछ। के लाग्छ के सम्झिन्छ अब?
दुःख गरेको
घर चाहिँ यहाँदेखि कति टाढो हो त?
घर यहाँबाट ती मुनि त्यो यहाँबाट गएर चाहिँ यस्तो टर्निङ छ नि, यस्तो टर्निङ छ, त्यो यस्तो टर्निङ गरेर त्यहाँ छौँ।
अहिले भेटिहाल्छ।
ए ठिकै छ त अन्त, मजाको रहेछ जग्गा त है।
हजुर,
शेर्पा गाउँ त मजाको रहेछ त अन्त। आमामाले हेर्नु त बाजेहरू, खतरा बाजेहरू हो नि यहाँ त। विकास कतिको छ त गाउँमा?
अब उहिलेको जस्तो प्रकृति गर्ने कोही छैन, विकास त अब
नाम खाली छ गाउँमा भेट्यो भने विकास गर्नु।
इना मेरा उदासे अन्त त्यस्तै मात्रै उम्रिँदैछ। अन्त खेतीपाती गर्ने छोड्यो।
खेतीपाती गर्नु छोड्यो अब है बाजे?
हजुर, यो समयमा पानी नपर्दो रहेछ कि, अन्त त्यो अरूतिर खेत लायो भने पनि अब फुलाउने पानी नभएर यता सुक्खा खेती पनि अब बिग्रिँदै जाँदैछ।
हजुर। ए त्यही त हो।
त्यो भएर चाहिँ खेती राम्रो हुँदैन यहाँ।
ले हौ उल्टो भएछ नि हौ।
अब अडियन्सले मिलाएर हेर्छ उल्टा सुल्टा चाहिँ होइन बाजे। अब दिनभरि तपाईँ के गर्नुहुन्छ?
म त अहिले त्यहाँ गाउँमा एकजनाको बिहा रहेछ कि त्यो डेरा बनाएको हेरेर आएको।
बिहा गर्नु
ए बिहा रहेछ गाउँ छेउमा।
हजुर
आजकलको केटाहरूले त बिहा त गर्नु छोडिसक्यो, बेकारी बेसी भयो।
त्यही त।
अन्त कसरी चाहिँ बिहा गर्नु, आँटै आउँदैन, अर्काको छोरी लिएर ढुङ्गा खुवाउनु भएन।
भएन।
पहिला पो मकै रोपेर भए पनि
हजुर,
ड्याम्मै
साथीभाइ पहिला चाहिँ मान्छे खानुको लागि काम गर्थ्यो नि त। आजकल चाहिँ खानुभन्दा बेसी इच्छा, पल्लो घरकोले टाइल्स लायो भने म अझै महँगो टाइल्स लगाउँछु,
इच्छा हो।
हो त्यो कम्पिटिसन खेल्छ।
तल्लो घरकोले कन्भेन्ट पढायो भने म माथि कुनै के जोसेफ पढाउँछु।
त्यस्तो कम्पिटिसन हुन्छ।
इच्छा बेसी, इच्छा शक्ति।
हो
हजुर, अहिले कतिले गभर्मेन्ट स्कुल पढाउँदैन यस्तो गर्छ।
होइन फेरि के छ भन्नुहोस् त, पढाउनेले पनि गल्ती पढाएको जस्तो लाग्दैन घरिघरि। मेरो त महिनावारी पैसा आइहाल्छ, अर्काको नानी पढु किन पढोस् भन्ने पनि छ होला नि त कतिजनाको त।
हो त्यस्तो छ। किनभने
बाजेले कुन सालमा बिहा गर्नु, कतिको उमेरमा बिहा गर्नु भएको?
त्यो म 32 वर्षमा बिहा गरेको।
ए म त अब केटाले कति वर्षसम्म बिहा गर्दा चाहिँ हुन्छ,
अहिले केटाहरूले त छिट्टो भनेको 25 वर्ष,
कतिसम्म, कति भित्रमा? ढिलो भनेको
ढिलो भनेको 30 31। किनभने आफ्नो खुट्टा नटेकिकन चाहिँ कसैको घरमा चाहिँ जिउ गर्नु नजानु। आफूले खुट्टा दह्रो टेकेको छ भने प्रब्लम हुँदैन।
हुँदैन।
सबै कुरो सोचेर चाहिँ प्रकृति गर्नु पर्यो। अर्काको छोरी ल्याएर चाहिँ भक्कै नङ्गे राख्दाखेरि चाहिँ तपाईँको बाउआमाको इज्जत जान्छ। फल्नाको छोराले यस्तो यस्तो पाल्नु सकेन, फल्नाको छोरी भन्ने कुरो आउँछ, अप्ठ्यारो कुरो आउँछ।
अप्ठ्यारो कुरा हुन्छ है। अब म चाहिँ अहिले 26-27 वर्ष पुगेँ, 27 वर्ष पुगेँ।
27 वर्ष
अब के बिहा गर्दा हुन्छ? अब
हुन्छ।
हुन्छ
मेरो छोराले अन्त ऊ कलिलै उमेरमा बिहा गर्यो, 22 वर्षमा बिहा गर्यो।
हामी तामाङ होइन, तपाईँहरू के हो?
स्याहार भयो।
हामी तामाङले शेर्पा बिहा गर्दा हुन्छ?
हुन्छ
हुन्छ नि, अहिले
चल्छ है?
हुन्छ
जमाना
मगर हुन्छ?
हुन्छ, जुनै जात बिहा गर्दा पनि हुन्छ।
हुन्छ अहिले।
हुन्छ है,
त्यो आफ्नो समाजमा उठाउनु, आफ्नो इष्टमित्र दाजुभाइ मिलेर आफ्नो समाजमा उठाउँदा भइहाल्छ, भइहाल्छ।
भइहाल्यो है। अब त शेर्पा गाउँमै बनाउनु जस्तो छ बिच्चा भनेको म त घुम्दै आएको खासमा चाहिँ कि यसो मन पऱ्यो नि त, हाम्रो गाउँ पहाड कस्तो रहेछ भनेर क्या।
हजुर
बिचरा बाजेहरू जस्तो मान्छे अहिले म पहिलाको मान्छे तुर्दै गयो।
अन्त
अब
हजुर
तुर्दै गयो अब।
पहिला पहिलाको मान्छेहरू तुर्दै गयो साथीभाइ।
तुर्दै गयो।
अब होइन दुःख पनि लाग्छ। मेरो बोजू पनि खस्नुभयो हिजो अस्ति, उहाँ त 90 पार भइसकेको थियो, 100 पुग्नु आँटेको थियो, बित्नुभयो हो।
हजुर हजुर हजुर
त्यो हो दुःख लाग्छ। तपाईँ जस्तो मान्छे आज तपाईँ भेटाउनु मेरो सौभाग्यको कुरा हो।
सब
हजुर,
हुन त म अब कोही पनि होइन, कहिले नदेखेको जिन्दगीमा।
त्यही त। अब संसारमा जो भए पनि आउने
आफ्नै कुरा
आज मेरो किस्मतमा थियो नि त तपाईँ जस्तो मान्छेलाई भेट्नुपर्छ भनेर, किस्मतमा थियो,
जाने। हजुर
के छ
मेरो किस्मतमा थियो नि त तपाईँलाई भेट्नुपर्छ भनेर, हो कि होइन भन्नु त? न त के तपाईँ कता हो कता, म कता हो कता, होइन?
हो नि। अब कहाँको मान्छे आउँछ, कहाँको मान्छे जान्छ, आफू हामीहरू कहाँ पुग्नुपर्छ त्यस्तो कुरा हुन्छ।
अन्त त्यही भएर ल साथीभाइ, दामी उयो पल्लोपट्टि घर चाहिँ कसको हौ?
न त बुहारी मात्रै होला,
कति मजाको रहेछ त हौ अन्त।
बुहारी पनि छैन, ड्युटीमा गयो।
आम्मामामा हेर्नुहोस् त घर त, होइन त फुल त कम्ती मजाले त बनाएको छैन रहेछ त हौ।
ड्युटीमा गएको छ नानी। हजुर,
पल्लोपट्टि घर साथीभाइ हेर्नु नि त्यो घर त कि यति साह्रो दामी रहेछ कि यहाँ कसम। म पनि यस्तै घर बनाउँछु ल भोलि पर्सि। ए
यो खालको घर।
अहिलेको केटीहरूलाई बुढीहरूलाई बेसी फेसिलिटीमा राख्नु हुँदैन, जे भन्यो त्यही।
हजुर हो नि।
के कसो भन्नुहोस् त,
त्यसो राख्नु हुँदैन।
बेसी फेसिलिटी दिनु हुँदैन अहिलेको केटीहरूलाई।
किनभने यो अब भनाइ चाहिँ के छ भने यो सिमेन्टको घर चाहिँ एउटा दर्बा पिसेको खरानी मात्रै हो, त्यस्तो कुरा हो।
आम्मामा कस्तो खतरा
किनभने म त्यो प्रोजेक्ट कारखाना हेरेको सिमेन्ट के को बनिन्छ त्यो कुरो याद।
गरिकन आएको नि त।
हजुर,
लु त लु,
यो दर्बा पिसेको खरानी मात्रै हो।
यो मेघोर भनेको चाहिँ के चाहिँ हो? मेघोर भनेको चाहिँ अब हजुर ए मेजोर भनेको ल है, मेजोर भन्यो भने चाहिँ नमस्ते भन्नुभएको।
मेजोर भन्छ कि। हजुर,
ए लु साथीभाइ, हाम्रो मगर
शेर्पाको चाहिँ टाँसी दिले भन्छ
शेर्पाको टाँसी दिले यहाँ हाम्रो मगर आखेको चाहिँ
मेजोर।
मेजोर रहेछ। ल अहिले पो थाहा भयो होइन, थाहा थियो कि यो दिमागमा पनि के के भाइरस भेट्छ नि त घरिघरि। ल साथीभाइ हेरिहाल न, आज घुम्दै आएको होइन, कति मजाको हेर गाउँघरमा यसरी बाजे बोजूहरू हुनुहुन्छ। पहिलाको मान्छे तुर्दै पनि गयो, त्यसै पनि हो। अब सधैँभरि अजम्बरी पनि कहाँ बस्छ होइन मान्छेको, तर मजाको क्या हुन्छ नि अब कालेबुङ शेर्पा गाउँ है। आज यहाँ आउनु मेरो भाग्य, मजा लाग्यो क्या। हेर्नु त फुलहरू फुलिरहेको हो कालेबुङ शेर्पा गाउँको सोल्टिनीहरूलाई पनि नमस्ते छ है। है बाजे, शेर्पा गाउँको सोल्टिनीहरूलाई पनि भोलि पर्सि हेऱ्यो भने चाहिँ नमस्ते छ है भनिदिएको नि।
हुन्छ छ नि।
थुप्रो होला नि त यहाँ पनि होला। नमस्ते टाँसी डिले मेजोर।
हजुर त्यसो भन्दा हुन्छ।
ल बाजे, ल अब जे जस्तो भए म गएको कि बाजे,
हस् हस्
हजुर
बल्ल बल्ल केटीलाई आँखा झिम्कायो, कालो चस्मा लाउनै बिर्से,
हजुर
मास्क बिर्सेर पो।
हजुर
ल बाजे, ओके ल, यसो भए पनि आफूभन्दा ठुलो बाजे बोजू।
हवस् छेर्मो।
ल बाजे, अब नमरी बाँचे दैवले साँचे, फेरि कुनै संजोग भयो भने आउला,
हस्
हजुर आउनु पऱ्यो नि
भेटौँ होला नि।
आउला, कुनै समय आउला।
घुम्दै फिर्दै। आउँछ
त्यो दिन जेलसम्म तपाईँहरू पनि यसरी जाति कुशलै भएको भेट्नु पाऊँ है, तपाईँ पनि एकदम फिट एन्ड फाइन भएको हेर्नु पाऊँ है बाजे।
हो नि।
ल अहिले घरि म निस्किन्छु
हुन्छ
हस् हस्
ल। त सबैलाई यहाँ नमस्ते भनिदिनु नि अलिकति। ल ल बाजे मेघोर भनिदिनुहोस्,
टाँसीदिले
मेजर।
मेजर मेजर। ल ए फ्यापुल हो। ल जानु पऱ्यो बाजे।
टाँसीदिले हस्।
ल।